हामी बनेपाको यहाँ बजारमा डुलिरहेछौँ, देख्न सक्नुहुन्छ है। हामी यो गोदाम चोकबाट पनौती निस्किने बाटोमा छौँ। अब यतिखेर दिनको 2 बजिरहेको छ अनि हामी खाजा के खाने भन्ने विषयमा छलफल गरेर रोजन सर र म निस्केको। रोजन सर अहिले क्यामराम्यानमा हुनुहुन्छ होइन। अनि धुलो एकदमै धुलै धुलो छ, बाटोतिर पनि देख्न सक्नुहुन्छ, बाटोभरि धुलै धुलो छ, पसलभरि सबतिर।
देऊ न।
यो किन यस्तो भइरहेछ भन्दाखेरि हाइवे बनिरहेछ, यताबाट छिरौँ, हाइवे बनिरहेछ। अनि हाइवेमा चाहिँ त्यो बनिरहेको बेलामा चाहिँ धुलो एकदमै हिलो र धुलोले गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हरेक ठाउँहरू एकदमै धुलाम्य भएको छ बनेपा। अनि त्यो भएको भएर अलिकति कुरूप भइरहेको छ यतिखेर। र यो चाहिँ अब केही समयको लागि मात्रै हो, केही समय पछाडि यो एकदमै राम्रो नै हुनेछ, किनभने विकास हुनको लागि पहिला सुरुमा विनाश हुनै पर्ने रहेछ। त्यो भएको कारणले यस्तो देखिरहेको छ। यो चाहिँ हिजो अस्ति त झन् त्यो पानी परेको बेलामा एकदमै धेरै हिलो थियो, त्यतिखेर चाहिँ खासै अलिकति बिजी भएर केही खिच्न ओर्न चाहिँ भ्याइएन। तर आज चाहिँ आजबाट घाम लागिसकेको छ। अब भोलिदेखि त्यो हिजो अस्तिको पानीले बाटोमा लिएर आएको धुलो जति सब हिलोमा परिणत हुनेवाला छ।
ल
यो चाहिँ पछाडि हाम्रो कृष्णप्रसाद हस्पिटल निस्किने बाटोमा छौँ हामी यतिखेर। बनेपा बसिरहनेहरूलाई चाहिँ थाहा हुन्छ, तर बनेपाभन्दा बाहिर हुने साथीहरूलाई त त्यति आइडिया हुँदैन होइन। अब यहाँभित्र पनि घरहरू बनिरहेका छन् नयाँ नयाँ। अब यहाँ कति समय अगाडि तपाईँहरू हिँडिरहनु भएको थियो, कतिजना विदेशमा गएर बसिरहनु भएको होला, कति काठमाडौँतिर बसेर पनि यता आउनु नभ्याउनु भएको होला होइन। यहाँ यस्तो यस्तो खालको चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ। यो त पहिल्यै थियो होला जस्तो लाग्छ है मलाई चाहिँ। अनि यहाँ नयाँ नयाँ बिल्डिङहरू पछाडिबाट गिफ्ट सपहरू, यहाँ यतापट्टि एउटा केक पाइने ठाउँ पनि छ है। मलाई अलिकति कन्फ्युज लागिरहेको छ, यहाँ बेकरी समथिङ पनि छ यहाँ है। त्यस्तो छ। यहाँबाट फट्ट
अनि यहाँ बनेपाको फेमस एउटा पिसल्यान्ड गिफ्ट सप पनि छ नि सर यहाँ, थाहा छ तपाईँलाई सर?
थाहा छ, थाहा छ, एकदम खत्रै फेमस छ यहाँ। त्यहाँ हाम्रो जीवन दाई पसल नै हुनुहुन्छ भनेदेखि हामी त्यो फेमस गिफ्ट सपमा पनि हामी जान्छौँ। पिसल्यान्ड गिफ्ट सप होइन,
पिसल्यान्ड
हामी गिफ्ट सपमा आइसक्यौँ अब। ल यहाँबाट अगाडिपट्टि चाहिँ पनौती जाने बाटोमा हामी अब जोइन हुन्छौँ।
एकछिन सर हेरिदिउँ न।
यहाँ हाम्रो hello sir, good morning.
Good morning, नमस्कार एन्ड जोजोलोपा।
नमस्कार नमस्कार।
हामी के चिया कफी के खाउँ हामी भन्नुहोस्।
अब तपाईँ स्पेसल कफी जहिले म आउँदाखेरि स्पेसल कफीमै हुनुहुन्छ है। बनेपाको फेमस पिसल्यान्ड गिफ्ट सपको साउजी हुनुहुन्छ उहाँ चाहिँ होइन।
होइन होला यार, त्यस्तो नभन्नुहोस् न,
अनि मोबाइल चलाएर बसिरहनु भएको छ अहिले, अलिकति फुर्सदमा हुनुहुँदो रहेछ। अब गिफ्टहरू यताउति केही लिनु पऱ्यो भनेदेखि आउन सक्नुहुन्छ।
धेरै फुर्सदमा,
हामीले बाटो देखाइसक्यौँ कहाँबाट आउने भनेर होइन। कति आफ्नो पसलको
त्यसको लागि धन्यवाद
मात्र विज्ञापन गर्नु भनेर यहाँ हामी साथीभाइहरूको पनि
सर। यो हाम्रो यो नेट राम्रोसँग चलेको छैन हो।
ल यो हामी पनौती जाने बाटोमा जोइन भइसकेका छौँ, देख्न सक्नुहुन्छ अगाडि है। यो अब चार्दो बाटो यतापट्टि छ, चार्दो बाटो छ यतापट्टि। यो हाइवे बनिरहेको ठाउँ यतापट्टि हो, मेरो हातबाट देख्न सक्नुहुन्छ यतापट्टि। अनि पनौती जाने बाटो हो यो।
Oh my God.
अब एकैछिन मुख आँ गरेर बस्यो भनेदेखि हामीले कति धुलो खान्छौँ होला। अब यो बाटो हिँड्ने मान्छेलाई डाइरेक्टली असर गरिरहेछ, व्यवसाय गरेर बस्ने मान्छेलाई असर गरिरहेछ, धेरै चिजलाई असर गरिरहेछ। यतिखेर छिटोभन्दा छिटो बन्यो भनेदेखि अलिकति सल्भ होला, नत्र भने प्रब्लम झन् वर्स हुनेवाला छ है।
How to cross the road?
कहाँ ल्याएको यार भन्नुहुन्छ। अब हामी चाहिँ खास रोटी खान गइरहेका छौँ, परौठा रोटी। परौठा रोटी खाने ठाउँमा ग्यासको अभावले गर्दाखेरि कति समस्या भइरहेको होला, अनि धुलोले झन् कति प्रब्लम भइरहेको होला खानेकुराहरू बेच्ने पसलहरूको लागि। अब लुगासुगा बेच्नेहरूको त्यत्तिकै बिग्रिरह होला है। ओ my God, यो छिटोभन्दा छिटो बाटो बनै हुन्थ्यो भन्नेदेखि बाहेक अरू केही प्रार्थना छैन हाम्रो।
धुलोले मान्छे कम्ती हो सर, के लाग्छ तपाईँलाई?
हजुर, धुलोले हो नि, बजार निस्किनु मन लाग्दैन नि त मान्छेलाई, त्यो हो कि खासमा।
धुलोले गर्दाखेरि
यहीँ बसौँ नि त, पछाडि गएर बस्ने हो र। अब हामी रोटी खाने प्रतीक्षामा छौँ दुईजना। हामी चाहिँ यहाँ बसिसक्यौँ, क्यामराम्यान चाहिँ बस्न पाउनु भएको छैन। अब यो चाहिँ स्पेसल राम मिठाई भण्डार हो।
हले
हामी परौठा रोटी खान आउँछौँ कहिलेकाहीँ, सुक्खा रोटी लगायत विभिन्न शाकाहारी खानेकुराहरू खाजाहरू खानको लागि फेमस बनेपामा।
हल्लिँदो रहेछ यार।
अनि मैले रोजन सरलाई ल्याएर एकचोटि खुवाएपछि रोजन सर एकदम पल्किनु भएको छ होइन। तर धेरै पुरानो हो, उहाँलाई थाहा पनि थियो।
एकदम एकदमै
उहाँलाई थाहा पनि थियो, मैले गर्दा मात्र देखिएको भन्ने त होइन होला।
तर होइन, म रोटी खाने मान्छे चाहिँ होइन होइन सर, यहाँ आएर बरु मोमो खायो, चाउमिन खायो, तर एकचोटि के अरे रोटीको टेस्ट पाएपछि होइन रोटी नै मिठो लाग्यो सर।
अँ अँ हजुर हजुर, क्यामेराम्यानलाई अनुहार देखाउनु मन लागेर रहन्छ आज भन्ने कुरो मैले बुझेँ होइन।
आइया के भन्नु दाइ, भन्नुहोस् न, तपाईँको यो फर्स्ट टाइम हो कि दाइ के हो यो
क्यामेरा पछाडिको हिरो हो नि त, क्यामेरा पछाडिको हिरो हो नि त।
सर?
अब धेरै पछि आइयो परोठा खानलाई होइन। परोठा त खाइन्छ नै, तर समोसा देखिसकेपछि समोसा खानु मन लागेर एउटा समोसा भनेको छु मैले। सरहरूले चाहिँ परोठा मात्र भन्नुभएको छ, किनभने उहाँहरूलाई स्पेसल मन परेको नै परोठा हो। समोसा चाहिँ मैले किन भने भन्दाखेरि समोसा त्यति खाइहाल्न हुने चिज चाहिँ होइन, त्यसलै तेलमा तारेको हुन्छ र त्यति हेल्दी मानिँदैन। तर त्यो घरमा बसेर छोरीलाई मोटु पत्लु देखाउँदा देखाउँदा मोटुले समोसे भनेर मलाई समोसा खानु मन लाग्ने हो कि सर।
हो र सर?
खाली पेट मेरी दिमाग की बत्ती नहीं जल्ती पत्लु भन्छ, अनि समोसा खाएपछि त खतरा गर्छ।
आइया, समोसा खायो कि फेरि इनर्जी यति आउँछ कि होइन सर?
समोसा नै हो कि उसको इनर्जीको सोर्स। त्यही भएर म पनि अलिकति हजुर
एउटा के हो थियो सर कार्टुन, त्यसले के खान्छ नि सर, मलाई भन्न आएन कि सर, त्यो नामै आएन क्या, कार्टुनको नाम आएन।
के होला कार्टुनको नामै आएन।
उसले चाहिँ पालुङ्गो खान्छ कि सर, पालुङ्गो खान्छ नि, पालुङ्गोको के खाएपछि पावर आउँछ नि उसमा चाहिँ।
हजुर ए त्यस्तो त थाहा भएन नि मलाई त।
जस मोटुले चाहिँ समोसा खाएपछि आउँछ नि त, हो त्यसले चाहिँ पालुङ्गोको के खाएपछि होइन आउने कि इनर्जी।
पालुङ्गोको भनेपछि पालक पनिर,
पालक पनिर होला, पालक पनिर पनि
खै कार्टुनको नाम
त्यो कार्टुनको नाम त थाहा भएन।
खान्छ नि, पालक पनिर होला,
होइन खै के, मैले पहिलाको हो कार्टुन हो त, पुरानो कार्टुन हो नि त, खासै माइन्डमा चाहिँ स्ट्राइक भएन होइन।
पालक पनिर होला,
जस्ट तपाईँले समोसाको कुरा गर्नुभयो नि, त्यही भएर त्यो कुरा चाहिँ याद मात्र आएको हो।
पालक पनिर होला।
अँ ल हेर्नु त यहाँ मान्छेको हालत।
अहिलेको अवस्था बनेपाको, तपाईँहरू पनि Banepa आउनुभएको छ भने तिनवटा मास्क लिएर आउनु होला।
ओ my God. हजुर हजुर
आजसम्म अहिलेसम्म दुईवटा मास्क फेरिसकेँ, मास्क सकेर यसरी हिँड्नुपर्ने अवस्था आएको छ है सर।
हजुर। मास्क किन्ने पैसा फेरि खाजाको पैसा तिर्ने ठाउँमा डल्लै परेर त्यहाँ गाह्रो पऱ्यो, नत्र मास्क।
एकछिन त मैले त्यो न्यापकिन हुन्छ नि सर, त्यसलाई नै मास्क बनाएर लाउँ कि भन्ने पनि माइन्डमा आएको थियो।
हजुर
कति फेर्नु?
हो, बाटोमा हेरौँ, बाटोमा गाडी आइरह। यो ठुलो गाडीले फेरि हामी हिँडेकै नदेख्ला नि। Excuse me guys. ल हेर्नुहोस् है त, बनेपामा पोल्युसन धुलोको अवस्था यस्तो छ। यो चाहिँ बाटो विस्तारको कारणले गर्दाखेरि यस्तो भएको देख्न सक्नुहुन्छ। उता अगाडि हाइवेतिर हामी फेरि त्यही बाटोबाट फर्किरहेका छौँ। हाम्रो
आउँदै हुनुहुन्छ
जीवन सर यहाँ बसिरहनु भएको छ।
सधैँ यस्तै हामी आज
मेरो पसलको अलि राम्रोसँग भिडियो खिचिदिनु पऱ्यो भन्यो भने हुनुहुन्छ।
नमस्कार हजुर,
के छ सर अनि हालखबर?
अहिलेसम्म ठिक छ हजुर, तपाईँको माया कृपाले अहिलेसम्म हामी बाँचिरहेछौँ।
हजुर धुलोले केही पनि समस्या भएको छैन होइन सर?
धुलोले समस्या त भएको छ नि, धुलो मात्र फोहोर मात्र भएको छ, अरू त के समस्या भएको छ?
अरू केही पनि समस्या भएको छैन अहिलेसम्म होइन?
अरू खासै समस्या छैन।
खाजा खान धुलो जान्छु भन्थ्यो, खाजा खाइसक्यो।
को
के गर्ने सर,
हो
खाजा खानसँगै जान्छु भन्थ्यो रे?
खाजा खान धुलखेल जान्छु भन्थ्यौँ
कहाँ कहाँ
कसलाई?
साथीलाई, खाजा खाइसकेको छ त।
ए
त्यसमा त होइन नि, के अरे
हेलो,
साँच्ची हामी त खाजै खाइसक्यौँ है।
भिनाजु कहाँ अहिले? पसलमा होइन, मात्र यहाँ खाजा खान निस्क्यो भिनाजु अहिले।
अनि के छ?
ए आज पढाउने भिनाजु सुन्न, पानासोनिक हाल्छ के हो भिनाजु?
अब हामी यो बस पार्कबाट चार्दो बाटोतिर गइरहेका छौँ। हाम्रो हाइवे यतापट्टि लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले, हाइवे बनिरहेको छ यतापट्टि होइन। अनि यो चाहिँ पुरानो भइसक्यो अब फुटपाथ, यो पनि सबै नयाँ हुन्छ होला है सर फुटपाथहरू?
यो सबै नयाँ हुन्छ। अब यहाँ छ नि सर, यहाँनिर ढल सायद बन्छ होला होइन सर।
हजुर हजुर हजुर,
अनि यो सब व्यवस्थित होला, केही समय चाहिँ धैर्य गर्नु पऱ्यो।
अलिक व्यवस्थित हुने भयो। हजुर
अनि यसरी पनि अब छ नि सर, यहाँ सर, हो यसरी पनि राख्न पाइँदैन भन्ने सुनेको छु मैले चाहिँ,
हो।
कारबाही हुन्छ सर यस्तो।
अनि बालकुमारी इलेक्ट्रोनिक्स भने यही हो नि त सर?
यो सर बालकुमारी इलेक्ट्रोनिक्स, हरेक सामान इलेक्ट्रोनिक्सको हरेक सामानहरू तपाईँहरूले सुपथ मूल्यमा पाउनुहुन्छ।
हजुर हजुर,
केही चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो सरलाई कन्ट्याक्ट गर्नु होला।
मलाई नै कन्ट्याक्ट गरेको होइन, केही चाहियो भने। ल ठिक हो ल।
भनेपछि अब हामी।